पहिलेको जीवनशैलीमा र अहिलेको जीवनशैलीमा कतिको परिवर्तन आइसक्यो? राति निन्द लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन। कहिले कहिले जनताको काम याद आउँछ, कहिले कहिले हाम्रो पीडा याद आउँछ।
भित्रबाट धेरै दुखी हुनुहुन्छ। फुलमालाले स्वागत गर्नुभयो।
हो, मैले गरेँ, फुलमालाले स्वागत गरेँ उहाँको।
उहाँको अनुपस्थितिमा तपाईँले 9 महिना एकदम राम्रोसँग नगरपालिका पनि चलाउनु भयो।
हो, चलायो। त्यसको भनाइ त्यही थियो कि मेयर म छु, मसँग सेयर गर्नुहोस् रे। मैले भने होइन, हजुर हजुर,
थुनामा रहँदाको बेला पनि, उहाँ थुनामा रहँदा पनि मेयर मै हुँ र मेरै निर्देशनमा तपाईँ काम गर्नुहोस् भनेर उहाँको सुझाव थियो।
उहाँको प्रतिनिधि।
दर्शकवृन्द नमस्कार। रौतहटको कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवाहा र उपमेयर नूरजहाँ खातुन बीचको विवाद अहिले चर्चामा छ। विवादको भित्री कुरा के हो, यस विषयमा आज हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ कटहरिया नगरपालिकाकी उपमेयर नूरजहाँ खातुन। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको नगरसभामै तपाईँले विरोध जनाउनुभयो, त्यसको बावजुद पनि मेयर साहबको निर्देशनमा नगरसभा सम्पन्न भएको अवस्था छ। खासै के भयो?
नगरसभा भनेको समाजको विकास, जनताको विकास हो। जबसम्म कानुन बमोजिम नगरसभा हुँदैन, जनताको विकास पनि हुँदैन। अनि मेयर साहेब जहिले पनि उहाँ सोच्नुहुन्छ कि म बल जबरजस्ती बहुमतको आडमा नगरसभा गर्छु, त्यस्तो छैन। संविधानमा अधिकार छ उपमेयरको। मेयर साहेबसँग म आग्रह गर्छु कि सबै हाम्रो उपमेयरको पनि जुन अधिकार छ, अधिकार मिलाएर गर्नुहुन्थ्यो त राम्रो हुन्थ्यो। तर उहाँको सोच बेलुकै खालको हो। तर जुन संविधानमा हाम्रो अधिकार छ, अधिकार जब दिएछ उपमेयरको, संविधानमा त जब छ कि पहिला राज्य परामर्श समितिको बैठक बस्नुपर्छ, 7 जो चरण हुन्छ, 7 चरण पार गरेर फेरि नगरसभा 8मा पार हुन्छ। त्यो कुनै प्रक्रिया नगरेर उहाँहरू नगरसभा गर्नुभएछ, त्यो मैले स्वीकार छैन।
दादागिरीपूर्वक मतलब नगरसभा सम्पन्न गर्यो।
हजुर हजुर
तपाईँले विरोध पनि जनाउनुभयो।
हजुर, मैले नगरसभामा गएको थिएँ। नगरसभाको चिठी मैले 2:30 बजे मैले पाएको छु, होइन 2 बजे मेरो हातमा चिठी आएको थियो। तर चिठी मैले बुझेँ अनि 2 बजे मैले निस्केर नगरसभामा गएको थिएँ। त्यहाँ नगरसभाभन्दा पहिले 2 दिन अगाडि मैले भने, मेयर साहेबसँग कुरा पनि गरेँ कि मेयर साहेब नगरसभा यस्तो राम्रो भएन, सबैजना मिलेर पहिले हाम्रोमा जुन विवाद छ, जुन जनताको जुन सम्झौता भएको छ, अहिले पनि भुक्तानी भएको छैन। सबै जनता बेचारा छटपटाइरहेछ कि म्याडम मेरो भुक्तानी भएको छैन, उसले भनिरहेछ मेरो भुक्तानी भएको छैन। मैले भने ठिक छ, तपाईँको भुक्तानी हुन्छ मेयर साहेब, सबै जुन जुन सम्झौता गरेर जनताको काम गर्नुभएछ त्यो उहाँहरूको भुक्तानी गरिदिनु। हाम्रो नगरपालिका कटहरिया नगरपालिकामा कुल बजेट कति आएको छ, सङ्घ संस्थाबाट कति आएको छ, त्यो सबैको पारदर्शी गर्नु। तर उहाँले के भन्नुभएको छ कि तपाईँको अधिकारै छैन त्यसको डाटा माग्नुको।
सञ्चार माध्यममा यो पनि आयो कि तपाईँलाई माटोको मूर्ति पनि बनाइयो, अधिकारबाट वञ्चित गरियो, उपमेयरलाई उपमेयर ठानिएन अनि मेयरकै निर्देशनमा त्यहाँ सबै नगरसभाको काम कारवाही अगाडि बढाइयो।
हजुर हजुर,
अब तपाईँले अदालतको ढोका पनि खटखटाउनु भएको छ। नगरसभा बदरको लागि जनकपुर उच्च अदालतको अस्थायी इजलास वीरगन्जमा मुद्दा पनि दिनुभएको छ। मुद्दाको अहिले अवस्था के छ?
मुद्दाको अवस्था, मुद्दा मैले नगरसभा दोस्रो नगरसभा भएको थियो मेरो सहमतिके बिना, त्यसमा मैले कहीँ पनि सही गरेको छैन। अब कुन ऐनमा छ, म त छक्कै परिरहेको छु कि उपमेयरलाई छाँटेर जब संविधानैमा छ कि हाँ उपमेयरको अधिकार छ, उपमेयरको बिना सहीको नगरसभा हुँदैन, यहाँ त उल्टै भइरहेछ। त उल्टै किन भइरहेछ? जब अधिकार छैन हाम्रो उपमेयरको त खारेज गरिदिनु न उपमेयरको पद। म सरकारसँग आग्रह गरिरहेको छु, हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँसँग पनि आग्रह गरिरहेको छु। उहाँको निवासमा मैले गएर सूचना दिएको छु कि मेरो माथि यस्तो यस्तो दुर्व्यवहार भइरहेछ, उहाँ पनि सुनवाई भएन। लालबाबु पण्डितजीसँग सङ्घीय मामला तथा समान प्रशासनमा उहाँ पनि गएर त्यहाँ सूचना दिएर मैले सूचना दिएको छु कि सर मेरो माथि यस्तो यस्तो दुर्व्यवहार भइरहेछ, मेरो अधिकारको हनन भइरहेछ। सबै नगर मन्त्रालयमा गएर पर हाम्रो के अरे उहाँ प्रचण्डजी हुनुहुन्छ हाम्रो अध्यक्ष, उहाँ पनि गएर सूचना दिएको छु कि यस्तो यस्तो मेरो माथि भइरहेछ दुर्व्यवहार, मेरो अधिकारको हनन भइरहेछ, तर कहीँ पनि सुनवाई भएन।
किन सुनवाई नभएको कारण चाहिँ के होला म्याडम?
अब सुनवाई नभएको कारण उहाँ मेरो विचार से सायद उहाँ हातमा मेरो सूचना नपाएको कारण भयो होला कि के भयो होला मलाई थाहा छैन, तर मैले सूचना दिएको छु।
मेयर साहब नेकपा माओवादी तत्कालीन अहिलेको नेकपा पार्टी, तपाईँ पनि त्यही पार्टीबाट निर्वाचित हुनुभयो।
हजुर,
उहाँ बिचमा तपाईँको काशीनाथ तिवारी हत्याकाण्डमा भित्र पनि जानुभयो, जेलमा थुनामा पूर्वाक्षको लागि, त्यसपछि सफाइ पनि पाउनुभयो। त्यो बिचको 9 महिना पनि तपाईँले नगरपालिका आफ्नो हातमा लिएर चलाउनुभयो। उहाँ आइसकेपछि तपाईँहरू बिचमा विवाद किन र त्यो कन्फ्लिक्ट कसरी सुरु भयो?
विवादको कारण त्यही हो कि अब जब मैले 3 चोटि चिठी काटेँ, कुनै सदस्यहरू वार्ड अध्यक्षहरू मानेन कि नगरसभा एकजना छ त्यसमा उहाँको प्रतिनिधि मेयर साहबको, त्यो जहिले पनि जब बैठक हुन्थ्यो जुन बैठकमा उहाँहरू विवाद गर्थ्यो कि मैले तपाईँको नगरसभा गर्ने दिँदैन रे, गर्ने दिँदैन, मेयर मै छु। त्यसको भनाइ त्यही थियो कि मेयर म छु, मसँग सेयर गर्नुहोस् रे। मैले भने होइन, हजुर हजुर, उहाँ
थुनामा रहँदाको बेला पनि उहाँ थुनामा रहँदा पनि मेयर मै हुँ र मेरै निर्देशनमा तपाईँ काम गर्नुहोस् भनेर उहाँको सुझाव थियो।
उहाँको प्रतिनिधि त्यो नरेश हो हो।
त्यही कुरा नमानेर तपाईँको विवाद बढेको।
मैले भने कि नगरसभा गर्नुहोस्, जनताको विकासको लागि हो, त्यो हाम्रो विवादको कारण जनताको विकास रोक्दैन, जनताको अठ्यारो भइरहेछ, जनताको विकासको लागि नगरसभा गर्नुपर्छ, तर उहाँहरू मानेन।
नगरसभामा तपाईँको नेकपाका एकजना प्रभावशाली नेता पूर्व मन्त्री प्रभु शाह पनि हुनुहुन्छ, जुन प्रदेश नम्बर 2 का अहिले संयोजक पनि हुनुहुन्छ, अध्यक्ष, उहाँको पनि उपस्थिति थियो।
हजुर,
तपाईँको बोल्दा बोल्दै माइक काटियो मान्छे, माइक काटिएको अवस्थामा त्यति बेला तपाईँले के फिल भयो? एउटै पार्टीको एउटै नगरपालिकाको जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि मञ्चमा आफ्नो विरोध आफ्नो अभिव्यक्ति राख्न जाँदाखेरि माइक काट्यो, तपाईँले त्यहाँबाट दुर्व्यवहार गरेर निकालिएको अवस्था पनि थियो। त्यति बेला के फिल भयो तपाईँलाई?
त्यहाँ अवस्था के थियो कि हाम्रो कटहरिया नगरपालिकाको हाकिम हुनुहुन्छ, उहाँको नाम छ मनोज रजक। उहाँले मैले भन्नुभयो कि म्याडम तपाईँ मन्तव्य दिनुहुन्छ, तपाईँको नाम मन्तव्यमा राखिरहेको छु। ल ठिक छ। उहाँले नाम बोल्नु भएन अनि मन्त्रीजी त्यही आफ्नो मन्तव्य राख्नुभयो। तर मैले एकदमै रिस उठ्यो कि जब मन्तव्यमा उहाँ हाम्रो नाम राख्नु भएको छ त नाम त बोल्नु पर्यो। मैले आफै उठेर त्यो माइक लिएर मैले भने कि दुई शब्द म पनि राख्छु। त्यहाँ सबैजना मेयर साहेब इसारा दिनुभयो कि उहाँ कुन्दन कुशवाहा पनि विधायक हाम्रो बस्नुभएको थियो, सबैजना मिलेर त्यहाँ माइकको तार सबैजना त्यो नोचेर हटाउनु भएको थियो, त्यो माइक डिस्टर्ब भयो। 25 मिनट मैले स्टेजमा खडा बसेर मन्त्रीजी भन्नुभयो, हाम्रो प्रभु शाहजी, कि म्याडम त्यतिकै कुरा राख्नु न, माइकमा कुरा नराख्नु रे, त्यतिकै कुरा राख्नु। मैले भने होइन सर, यतिकै यति मान्छे छ, कुनै मान्छे सुन्दैन हाम्रो कुरा, म जब भन्छु माइकमा भन्छु। माइकको तार जोडेर त्यो माइकमा मैले कुरा राखेको छु, जो जति जति अनियमितता भएको छ मैले त्यहाँ कुरा राखेको छु कि कुल बजेट हाम्रो नगरपालिकामा कति आएको छ, गैर सरकारी संस्थाबाट कति अनुदान रकम आएको छ, हाम्रो स्वास्थ्य चौकीमा कतिको औषधि खरिद भएको छ, त्यसको डाटा मैले चाहियो। सबैको त्यो डाटा मैले त्यहाँ कुरा राखेको छु। अब सायद कहीँ डाटा माग्नको लागि, त्यो खोज्नको लागि अगर गल्ती भएको छ त उपमेयरको जुन अधिकार छ, अधिकारैले खारिज गरिदिनु, मेरो भनाइ त्यही छ। अगर म जनताको लागि आवाज उठाइरहेको छु कि सत्य तथ्य के हो, हाम्रो नगरपालिकामा छानबिन होस्, त्यो जनताको पनि बुझाओस् कि वास्तवमा कसको माथि गल्ती छ।
तपाईँले के लाग्छ, कटहरिया नगरपालिकामा व्यापक अनियमितता भएको हो र कुन कुन शीर्षकमा भयो?
अब भएको छ त छानबिन होस्, मेरो भनाइ त्यही छ।
दर्शकवृन्द, सीताको भूमि नेपाल र सङ्घीयता र समावेशीकरण भएको यो मुलुकमा नगरपालिका र स्थानीय तहमा प्रमुख र उपप्रमुखमा तपाईँको भागबन्डा गरियो। संविधानले यो जिम्मेवारी दिएको छ, यस्तो व्यवस्था गरेको छ कि मेयर र उपमेयर मध्येमा एकजना पुरुष र एकजना महिला हुनुपर्छ। उपमेयर नूरजहाँ खातुन कटहरिया नगरपालिकाकी उपमेयर हुनुहुन्छ। उहाँको अहिले धारणा के आयो भने सरकारले यस्तो व्यवस्था खारेज गरिदिनुपर्छ, किनभने त्यो अधिकार हामीले उपभोग गर्न पाएनौँ र यो निकै नै पीडादायी कुरा हो। र यस सन्दर्भमा कटहरिया नगरपालिका, अब कटहरिया नगरपालिकामा त्यो विवाद रहेन, राष्ट्रिय स्तरमा यहाँसम्म कि तपाईँको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पनि पुगिसकेको अवस्था छ। अब म फेरि कुराकानीको क्रम अगाडि बढाउन चाहन्छु। जुन दिन सियाराम कुशवाहाजी सफाई पाएर अदालतबाट कटहरिया आउनुभयो, त्यति बेला तपाईँको सम्बन्ध कस्तो थियो? हामीले सुनेका छौँ कि तपाईँको उहाँ हेलिकप्टरबाट ल्यान्ड गरिरहँदा पनि तपाईँ ताली पिट्नु भएको थियो र उहाँको स्वागतको लागि फुलमाला लिएर खडा हुनुभएको थियो। आजको यो घडीमा आउँदाखेरि अब कस्तो फिल भइरहेको छ तपाईँलाई?
म उहाँ आउँदाखेरि धेरै खुसी भएको थियो कि हाम्रो मेयर साहेब आउनुभयो, अब राम्रोसित हाम्रो नगरपालिका चल्छ। अब जुन विवाद चल्दै थियो त्यो चल्दैन अब, तर त्यस्तो भएन।
फुलमालाले स्वागत गर्नुभयो।
हो, मैले गरेँ, फुलमालाले स्वागत गरेँ उहाँको।
उहाँको अनुपस्थितिमा तपाईँले 9 महिना एकदम राम्रोसँग नगरपालिका पनि चलाउनु भयो।
हो, चलायो।
अहिले तपाईँ एउटा मुस्लिम समुदायबाट पनि सम्बन्ध राख्नुहुन्छ।
हजुर।
अध्ययनको हिसाबले जहाँसम्म हामीलाई थाहा छ कि तपाईँ 8 कक्षासम्म पढ्नु भएको छ। पहिलेको जीवनशैलीमा र अहिलेको जीवनशैलीमा कतिको परिवर्तन आइसक्यो? राति निन्द लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन, कहिले कहिले जनताको काम याद आउँछ, कहिले कहिले हाम्रो पीडा याद आउँछ।
भित्रबाट धेरै दुखी हुनुहुन्छ। कुनै बेला यो फिल हुन्छ कि हुँदैन, म कहाँबाट यो सबै राजनीतिको पोलिटिक्समा आइहालेँ भनेर, त्यो पनि फिल हुन्छ होला?
होइन, त्यस्तो लाग्दैन, खुसी लाग्छ।
खुसी लाग्छ।
खुसी लाग्छ। किन खुसी लाग्छ कि एउटा रावणके घरमा, रामको घरमा एउटा रावण जन्म लिएपछि त्यसको अन्त हुन्छ। वास्तवमा मैले विश्वास गरेको छु, मेरो लागिरहेछ कि यस्तो कि रामको घरमा रावण जन्म लिएपछि त्यसको पनि अन्त भएको छ, अन्त हुन्छ, मेरो विश्वास छ। किनकि हाम्रो रौतहट देशमा सीता माताको यस्तो मान्यता मिलिरहेछ, हामीहरू पूजा गर्छु, मान्छु, भगवानको रूपमा मान्छु सीता माताको। उनी देशमै, त्यही देशमै हाम्रो महिलामाथि किन दुर्व्यवहार भइरहेछ, यस्तो किन भइरहेछ? हामीहरू चुनाव जितेको छु जनताको सहयोग गर्नका लागि, जनताको काम राम्रोसित होस्। जुन बजेट आइरहेछ हाम्रो नगरपालिकामा त्यो हाम्रो बजेट होइन, हाम्रो पैसा होइन, त्यो जनताको पैसा हो, जनताको खुन पसिनाको पैसा हो। त्यो किन दुर्व्यवहार, त्यो जनताको पैसा किन भ्रष्टाचारी भइरहेछ? मेरो भनाइ त्यही छ कि त्यो भ्रष्टाचारी जुन नगरपालिकामा, कटहरिया नगरपालिकामा होइन, जुन जुन नगरपालिकामा भइरहेछ, जहाँ पनि भइरहेछ, त्यहाँ म सरकारसँग माग गरिरहेको छु कि सबै नगरपालिकामा छानबिन गर्नुहोस्, तर भ्रष्टाचारीलाई रोक्नुहोस्। नरोकेपछि धेरै गाह्रो हुन्छ। फेरि चुनाव आउँछ, आज मैले जितेको छु, मेरो माथि प्रत्येक दबाव छ, प्रत्येक दुर्व्यवहार गर्नु भइरहेछ हाम्रो नगरपालिकामा।
सबै जनताको नजर छ।
मान्यता पनि दिँदैन कि एउटा उपमेयर हो, महिला हो, एउटा अलिकति पनि उहाँहरू मान्यता दिँदैन। तर पनि
तपाईँले उपमेयरकै मतलब पहिचान र तपाईँको स्थान पनि दिएको छैन। गाडी पाउनु भएको छ कि छैन?
छैन, गाडी पाएको छैन।
कसरी कसरी गाउँ डुल्नुहुन्छ?
गाउँ भाडामा
मेयर साहब केमा बसेर जानुहुन्छ, तपाईँ केमा बसेर जानुहुन्छ?
उहाँको गाडी छ आफ्नो, अब उहाँको पाएको छ, हो पर्सनल गाडी हो कि पाएको छ अब मलाई थाहा छैन, तर गाडी छ उहाँको।
पर्सनल गाडी हो?
म भाडामा लिएर जान्छु कहीँतिर। अहिले पनि 2 वर्ष बितिसकेको छ, आफ्नो व्यक्तिगत लगानी लगाएर म जनताको काम गरिरहेको छु, गर्छु। त्यो पैसाको लोभ मैले छैन। म त खुसी लाग्छ कि म जनताको सहयोग गरिरहेको छु, जनताको हकमा लडिरहेको छु। एक दिन न एक दिन जनता हाम्रो बुझिन्छ कि वास्तवमा एउटा महिला भएर जनताको लागि यति सङ्घर्ष लडिरहेछ, त्यो मैले खुसी लागिरहेछ।
भनेपछि मुद्दाको प्रक्रिया र अदालती चक्कर लगाउनुभन्दा तपाईँ थाक्नु भएको छैन, मेयर साहबसँग लडिराख्नु भएको छ।
छैन छैन,
अनि तपाईँसँग के त्यस्तो मतलब साथ छ, जनताको साथ छ कि तपाईँ भित्रबाट त्यस्तो बलियो हुनुहुन्छ कि अहिलेसम्म नथाक्नुभयो?
किनकि म सत्यकै साथ छु।
भित्रभित्र मनबाट मन रोए पनि जनताको कामको लागि र न्यायको लागि तपाईँ अगाडि लडिराख्नु भएको के कारण हो त?
कारण त्यही हो कि हाम्रो जनताको सपोर्ट मिलिरहेछ
जनता तपाईँ समक्ष छ?
छ। जनताले भनिरहेछ कि तपाईँ एकदम राम्रो गर्नु भइरहेछ, जनताको हकमा गर्नु भइरहेछ। कति जग्गा कति ठाउँबाट बधाई दिनुभएको छ कि म्याडम तपाईँलाई बधाई दिनुरहेछ। मैले भने के को बधाई दिनु भइरहेछ सर? ए तपाईँ त एकदमै राम्रो काम गर्नु भइरहेछ, तपाईँको साथ म दिन्छु। सबै जनताको आशीर्वाद राम्रोसित म पाइरहेको छु। जनताको म धन्यवाद दिन्छु कि वास्तवमै पैसा ठुलो होइन, व्यवहार ठुलो हो। सायद मेरो व्यवहार ठुलो भएको कारण मेरो जनताको सपोर्ट मिलिरहेछ। त्यो जनताको सपोर्ट मिलेपछि त्यो एउटा मुद्दा क्या, म 10वटा मुद्दा पनि भएपछि म पछाडि हट्दैन।
एउटा पर्दामा बस्ने महिला आज उहाँसँग मेयर साहबसँग नै तपाईँको जम्का भेट भइरहेको अवस्थामा तपाईँको परिवारबाट कि नुरजहाँ अब तिमी सरेन्डर गरिहाल, अब तिमी घरबाट अफिस र अफिसबाट घर गर्ने काम गर, त्यस्तो किसिमको अथवा परिवारबाट नै तपाईँले मनाउने फकाउने त्यस्तो काम भएको छ कि छैन? अथवा घरको अभिभावकहरूले तपाईँले त्यस्तो सम्झाउने बुझाउने काम गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यस्तो छैन। हाम्रो घरमा सपोर्ट मिलिरहेछ। हाम्रो त श्रीमानजी एकदम राम्रो हुनुहुन्छ। उहाँको लगानीको कारण मैले चुनाव जितेको छु।
के गर्नुहुन्छ उहाँ? के नाम,
हाम्रो श्रीमानजीको नाम हो नसरुद्दिन अन्सारी।
के गर्नुहुन्छ?
उहाँको पसल छ आफ्नो।
तपाईँको कदममा उहाँले कदम मिलाएर सपोर्ट गरिराख्नु भएको छ।
हजुर, उहाँको लगानी थुप्रै छ जनतामा। जुन बेला जनता सहयोग माग्छ उहाँ एकदमै पुग्नुहुन्छ, सहयोग गर्नुहुन्छ। उहाँको लगानी थुप्रै छ जनतामा।
अहिले नगरपालिकाको लागि तपाईँ दैनिक कति घन्टा खटिराख्नु भएको छ?
म 10 बजेदेखि 5 बजेसम्म बस्छु, त्यही जनताको सहयोग गरिरहेको छु।
अहिले जस्तै यो तपाईँहरूको विवाद मतलब बढेपछि पार्टी सर्कुलरबाट अथवा त्यस्तो आफ्नो नेकपा पार्टीबाट तपाईँहरूको यो विवाद सल्टाउनुको लागि प्रयास भएको छ कि छैन,
पार्टीबाट
अथवा कुनै दबाब आएको छ कि छैन, थ्रेट आएको छ कि छैन?
छैन, त्यस्तो कुनैबाट यस्तो कुराकानी भएको छैन। तर हाम्रो जुन भित्र जुन विवाद भइरहेछ उहाँ पार्टीमा उहाँहरूको थाहा छ, तर उहाँहरू किन यी विवादको समाधान गर्नु भइरहेको छैन? म पनि छक्क परिरहेको छु कि एउटै पार्टीबाट चुनाव जितेको किन यस्तो दुर्व्यवहार मेरो माथि भइरहेछ। मेरो पनि मन छ कि म मेयर साहब मिलेर जनताको विकास गर्छु, तर उहाँको सोचाइ बेलुकै छ। उहाँ सोच्नुहुन्छ कि उपमेयरलाई छाँटेर म काम गर्छु। अब त्यस्तो त संविधानैमा छैन कि उपमेयरलाई छाँटेर कुनै काम हुन्छ। अब कसरी बजेट चलाउनु भइरहेछ, अब त्यो त छानबिन गरेपछि थाहा हुन्छ कि वास्तवमै कहीँ पनि मैले सही गरेको छैन। अब कुन कुन तरिकाबाट त्यो बजेट चलिरहेछ, कुन तरिकाले
उहाँले एउटै कुरा भनिराख्नु भएको छ, हामीसँग बहुमत छ, उपमेयरजी नसाइन गरे पनि, उहाँ सहभागी नभए पनि हामी चाहिँ नगरसभा बहुमतको आधारमा सम्पन्न गरेका हौँ र काम गर्छौँ भनेर भन्दै हुनुहुन्छ।
भन्नुहुन्छ, तर जुन सरकारको दावादारी गर्नुहुन्छ उहाँले, जुन सरकारबाट मैले पनि जितेको छु, नेकपा कम्युनिस्ट पार्टीको धाक धम्की देखाउनुहुन्छ, हेराउनुहुन्छ, त्यही नेकपा माओवादीबाट मैले पनि चुनाव जितेको छु। तर यस्तो कुरा मैले कहिले पनि भन्दिनँ, किनकि त्यो कुरा होइन, त्यो जनताको कुरा हो, जनताको विकासको कुरा हो। आज जनताको माथि दुर्व्यवहार गर्नुहुन्छ, म अगर म पनि गर्छु त म त्यो राम्रो भएन, किनकि जनताको खुट्टा समातेर हामीहरू भोट मागेको छु। जनताको धेरै धेरै बधाई छ कि हामीहरू जनताको सहयोग पाएपछि यति ठुलो कुर्सीमा बसेको छु, त्यो जनतैको सहयोग गर्नका लागि। आज जनता पीडित हुन्छ त हामीहरू पनि पीडित हुन्छ, तर त्यो सबै भूमिकामै मेन भूमिका हुनुहुन्छ हाम्रो घर जसरी हुन्छ घरको गार्जियन, त्यस्तै हुन्छ हाम्रो नगरपालिकाको मेयर साहेब। मेयर साहेब एउटा वास्तवमा सरकार हुनुहुन्छ, उहाँको कर्तव्य छ कि सबैजनालाई मिलाएर चल्नुपर्छ। गार्जियनके कर्तव्य छ कि कुन बच्चा खाएको छ कि छैन, कुन बच्चाको के अवस्था छ, कस्तो छ, त्यो सोध्नुपर्छ। तर उहाँ सोच्नुहुन्छ कि मेरो काम कसरी हुन्छ, मेरो कुन काम कसरी बढ्छ, त्यो आफ्नै बारेमा सोच्नुहुन्छ, अरू बारेमा सोच्नु।
अदालतबाट तपाईँले न्याय पाएन, तपाईँको रिटलाई खारिज गरियो भने तपाईँलाई आगामी दिनमा पनि पाखा लगाएर अगाडि बढ्ने कोसिस गरियो भने तपाईँको अबको पहल के हुनेछ अथवा कदम के हुनेछ?
रिट त मैले लागिरहेछ खारिज भएको छैन। न्यायाधीशजी भन्नुभएको थियो कि उपमेयरजी मेयर साहेबजीसँग भन्नुभयो कि त अब टाइम पनि छैन, खारिज गरेपछि उहाँको धेरै नोक्सान हुन्छ, तपाईँ दुईजना मिलेर काम गर्नुहोस्, कानुन बमोजिम काम गर्नुहोस्। तर यहाँ कानुन बमोजिम काम भइरहेको छैन। उहाँ आफै मनोबली आफ्नो ढङ्गले बहुमतको आडमा नगरसभा गर्नु भइरहेछ। त्यस्तो कहिले कसरी चल्छ नगरपालिका? जब उपमेयर किन चुनिया छ संविधान कि उपमेयर?
ओके, हाम्रो प्रश्न यो थियो म्याम कि तपाईँले अब के गर्नु? तपाईँ अदालतबाट पनि न्याय पाउनु भएन भने, मेयर साहबले पनि आगामी दिनमा तपाईँले पाखा लगाएर बढ्न कोसिस गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब म के गर्छु, म जनताको सहयोग लिन्छु। जनता हाम्रो पक्षमा छ, जनता भनिरहेछ कि।
तपाईँ सत्यको साथमा हो, हामीहरू सबैजना तपाईँको साथ दिन्छु। त्यही जनताको माथि मैले विश्वास गरेछु, किनकि जनताको लागि।
उनीहरूकै बमोजिम तपाईँ अगाडि बढ्नुहुन्छ।
हजुर।
हस् त, अब लास्ट प्रश्न तपाईँसँग, अब अन्तिममा मेयर साहबसँग यो विवाद सल्टाउनको लागि र तपाईँहरूले कटहरियाको जुन जनतासँग वचन लिनुभएको थियो, खानुभएको थियो विकास गर्ने भनेर, त्यो पुरा गरिदिनको लागि अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? के भइदिँदा मेयर साहबले के गरिदिँदा ठिक हुन्थ्यो?
मेयर साहब, हामीहरूको जुन अधिकार छ अधिकार दिनुपर्छ। सबभन्दा हाम्रो न्यायिक समितिमा जुन अधिकार छ, अधिकार हनन नगर्नुपर्छ, संविधानैमा छ। न्याय समितिमा दुईटा सदस्य राख्नुपर्छ, त्यो उपमेयर छनौट गर्छ अनि नगरसभाले पास गर्छ, त्यो मैले बुझिरहेको छु। तर उहाँले भन्नुभइरहेछ कि होइन, म जे भन्छु त्यही गर्नुपर्छ। उहाँले भन्नुभइरहेछ एउटा कर्मचारी दिइरहेको छु, तपाईँ न्यायिक समिति चलाउनु। त्यस्तो हुँदैन। न्याय का नियम प्रक्रिया मिलाएर कानुन बमोजिममा बसेर त्यो न्यायिक समिति सञ्चालन गर्नुपर्छ, किनकि त्यो जनताको काम हो, त्यो कोही सानो कुरा होइन। उहाँ भन्नुभइरहेछ कि त्यो सानो कुरा हो, सानो कुरा होइन। न्यायिक समिति न्याय दिनको लागि त्यो संविधान चुनिया छ। जब हामीहरू राम्रोसित न्याय दिँदैन, त्यो जनता भोलि के बुझिन्छ कि वास्तवमै यिनीहरू न्याय दिइरहेको छैन। त्यसको लागि म भनिरहेको छु कि कानुन बमोजिममा बसेर हाम्रो अधिकार उहाँलाई नहनन गर्नुहोस्, मेरो अधिकार दिनुहोस्। अधिकार दिएपछि राम्रोसित हाम्रो कानुन बमोजिम बसेर त्यो प्रक्रिया मिलाएर न्याय समिति सञ्चालन गरिदिनु उहाँले म आग्रह गरिरहेको छु।
दर्शकवृन्द, अब यो अन्तर्वार्ताको हामी अन्त्यतिर आइसकेका छौँ। यस्तो छ अवस्था, कटहरिया नगरपालिकाको पछिल्लो अवस्था र मेयर र उपमेयर बीचको विवादको विषयमा हामी केन्द्रित भएर उपमेयर नुरजहाँ खातुनसँग कुराकानी गऱ्यौँ। यहाँको समय र संवादको लागि धेरै